ल हेर्नुहोस्, बालेन सरकारका विरुद्धमा काठमाडौँको माइतीघर मण्डलामा केही नक्कली जेन्जीहरूले यसरी आन्दोलन गरिरहेका छन्, नाराबाजी गरिरहेका छन्, बालेन सरकारको विरोध गरिरहेका छन्। हिजो सुशीला कार्कीको सरकार हुँदा पनि यिनै हुन् विरोध गर्नेहरू, आन्दोलन गर्नेहरू, नाराबाजी गर्नेहरू। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले अस्ति भर्खरै बालेनका टिमका मान्छेहरूले मलाई दिनदिनै टर्चर दिन्थे, काम गर्न दिएनन्, यो भने त्यो भने, मलाई सताए, यो गरे ऊ गरे भनेर बालेन सरकारको विरोध गर्दै जो भनिरहेकी थिइन् ती मान्छेहरू पनि यिनै हुन्। यिनीहरू बालेन सरकारको टिम पनि होइन, यिनीहरू कसैको टिम पनि होइन, यिनीहरू काङ्ग्रेस एमाले माओवादीबाट परिचालित नक्कली जेन्जीहरू हुन्। तर पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बालेन सरकारको विरोध गर्नलाई मात्रै विरोध गरेकी हुन्। त्यसैले यिनीहरू बालेन सरकारका टिमका होइनन्। यदि बालेन सरकारको टिमका भइदिया भए आज बालेन सरकारको विरोध किन गर्ने थिए, तपाईँहरू आफै भन्नुहोस् त। त्यसैले पूर्व प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ बालेन सरकारको विरोध गरिरहेकी छन्। तर यिनीहरू नै हुन् हिजो पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सरकार हुँदा पनि विरोध गरिरहेका थिए र अहिले बालेन सरकार हुँदा पनि काठमाडौँको माइतीघर मण्डलामा आएर विरोध गरिरहेका छन्, रमिता गरिरहेका छन्, नाराबाजी गरिरहेका छन् र प्रहरीले पक्राउ गरेको छ। यिनीहरूलाई चाहिँ जेल कोच्नै पर्छ। यिनीहरू कोही जेन्जी पनि होइनन् र यिनीहरू कोही अभियन्ता पनि होइनन्, कोही समाजसेवी पनि होइनन्। यिनीहरू भनेको काङ्ग्रेस एमाले माओवादीबाट परिचालित नक्कली जेन्जी हुन्, चन्दा उठाउने, हप्ता असुल्ने, चोरी डकैती गर्नेहरू हुन्।